बदला, राजनीतिक षड्यन्त्र र सल्किँदै गरेको जनयुद्ध। हेलो युट्युब, स्वागत छ नेपालभन्दा नि अझ धेरै अस्तव्यस्त राज्य वेस्टरोज र यसको कहानी House of the Dragon season 2 episode 3 को रिक्यापमा। सिजन 1 र सिजन 2 को एपिसोड 2 सम्मको रिक्यापको भिडियो लिङ्क डिस्क्रिप्सनमा छ। एपिसोड 3 को सुरुवात तनावै तनावले भरिएको ब्ल्याकवुड र ब्यारेकनको बर्डरबाट हुन्छ। ब्ल्याकवुड र ब्यारेकनका दुईजना जवान लर्ड बीच बर्डर सीमालाई लिएर झगडा पर्छ। ब्ल्याकवुड हाउस ब्ल्याक क्विन रेनिराको सपोर्टर हुन् भने ब्यारेकन्सले हाउस ग्रिन किङ एगनलाई सपोर्ट गर्छन्। हुन त यिनीहरू बीच पुस्तौको दुश्मनी चल्दै थियो, तर किनकि अब हाउस ग्रिन र हाउस ब्ल्याकको झगडा वेस्टरोजभरि फैलिँदैछ, त्यसैले वर्षौंदेखि चल्दै आएको ब्ल्याकवुड र ब्यारेकन बीचको दुश्मनीमा यसले आगोमा घिउ थप्ने काम गर्छ। झगडा बढ्दै गएर लडाइँमा परिणत हुन्छ र एज we know, लडाइँमा कहिले कसैको भलो भएन। सो युद्धपछिको त्यो गाली लाग्दो दृश्य, लासै लासले भरिएको बर्डर देखिन्छ। ड्रागन स्टोनमा क्विन रेनिरा र जेस एरिक र एरिकलाई गाडिरहेको हेर्दै हुन्छन्, जो एपिसोड 2मा मरेका थिए। आफ्नो आमा क्विन रेनिरालाई मार्न एसासन पठाएकोमा जेस एकदमै रिसाइरहेछ र छिटोभन्दा छिटो यसको प्रत्युत्तर दिन चाहन्छ। तर रेनेरा अहिले हतारमै कुनै गलत कदम चाल्न चाहन्ने। जेस गएपछि रेनिस आएर रेनिरालाई सम्झाउन खोज्छे, छोरा मान्छेहरू सधैँ लडाइँको पर्खाइमा हुन्छन्, उनीहरू लडाइँ होस् चाहन्छन्, तर लडाइँले आजसम्म कसैको भलो भएको छैन। सो एलिसेन्टसँग कुरा गरेर सकेसम्म यो लडाइँलाई टार्ने कोसिस गर, नाइ भने धेरैको ज्यान जानेछ। रेनिराले उसको कुरा विस्तारमा त सुन्छे, तर उसको कुराले सहमत हुन्ने। उता किङ्स ल्यान्डिङमा ह्यान्ड अफ the king भनेपछि क्रिस्चियनले पहिलो स्मल काउन्सिलको मिटिङमा भाग लिन्छ। रेनेरालाई मार्ने असफल प्रयास गरेको भन्दै एलिसेन्ट र काउन्सिलका अरू मेम्बरले क्रिस्चियनको आलोचना गर्छन्। उनीहरूलाई डर पनि थियो कि कतै अब यो हत्या प्रयासपछि रेनिराले फुल स्केल वार सुरु गर्न सक्छ। यत्तिकैमा एमनले ब्ल्याकवुड र ब्यारेकन बीचमा भएको युद्धको जानकारी गराउँछ र सिभिल वार अब सुरु भइसक्यो भन्छ। तनावै तनावको बीचमा क्रिस्चियनले ह्यारेनहल कब्जा गर्ने एउटा प्लान बनाउँछ। एगोन र स्मल काउन्सिलका अरू मेम्बरले पनि क्रिस्चियनको प्लानमा समर्थन जनाउँछन्, तर एगोन र ड्रागनलाई भने यो अट्याकबाट टाढै रहन सल्लाह दिन्छन्। एगोन आफू पनि यो वारमा सामेल हुन चाहन्थ्यो, सो एगोन the कङ्कररको आर्मर लगाएर रेडी हुँदै हुन्छ, तर त्यत्तिकैमा ल्यारिस आउँछ। ल्यारिसले भन्छ, त यो वारमा नजा, किनकि यदि त गइस् भने एमन र तेरो आमा एलिसेन्टले राज्यमा कब्जा गर्नेछन्। अहिलेको अवस्था हेर्दा आइरन थ्रोनमा एमन र एलिसेन्टको पकड एकदमै कम छ, सो आफ्नो पकड मजबुत बनाउन उनीहरू पनि त टाढै जाओस् भन्ने हल्ला छ। यो सुनेर एगोनले ल्यारिसलाई लर्ड अफ the विस्परसको पद पनि दिन्छ अनि वारमा जाने निर्णय क्यान्सल गरेर सिटी टुरको लागि निस्किन्छ। सर क्रिस्चियन वारको लागि निस्किनै लाग्दा एलिसेन्टको भाइ पनि त्यहाँ आइपुग्छ। सो एलिसेन्टले यो लडाइँमा उसको भाइलाई पनि सँगै लैजान भन्छ। क्रिस्चियनलाई मन त थिएन, बट बाध्यतावश एलिसेन्टको भाइ सर ग्वाइनलाई पनि आफूसँगै लैजानुपर्छ। उता ड्रागन स्टोनमा रेनिराले व्हाइट होम मिजेरियालाई भेट्छे। लास्ट एपिसोडमा हामीले देखाएको थियौँ, ड्रागन स्टोनमा आउँदै गरेको एरिकलाई मेजेरियाले देखाएको थिए, बट त्यसपछि उसले के गरी हामीले थाहा पाएको थिएनौँ। तर अब थाहा हुन्छ, मिजेरियाले यो कुरा रेनिराको सैनिकलाई भनिदिइसकेका थिए। सायद त्यसैले गर्दा होला रेनिरालाई बचाउन एरिक सही टाइममा आइपुगेको थियो। सो अब ज्यान बचाएकोमा एज अ फेभर मिजेरियाले रेनिरासँग स्मल काउन्सिलमा मेम्बरसिप माग्छे। रेनिराले पनि मिजेरियालाई लेडी अफ the विस्परसको पोजिसन दिन्छ। सो बेसिकल्ली भन्नुपर्दा अब रेनिरा र एगन दुवैको काउन्सिलमा एक्स्ट्रा एउटा मन्त्रीपद थप्या छ, जसले मार्केटमा कुन टिकटक भिडियो ट्रेन्डिङमा छ भनेर जानकारी दिनेछन्। ओके, जोक्स अपार्ट, मार्केटमा उनीहरूको इमेज कस्तो छ, जनताले उनीहरूको बारेमा के सोच्दैछन् र विरोधी उनीहरूको शत्रुको बारेमा के कस्तो कुरा चल्दैछ, सबै जानकारी उनीहरू कहाँ पुग्नेछ। काउन्सिलको मिटिङमा रेनेरा र उसको मन्त्रीबीच भनाभन हुन्छ। एक त डेमन गायब छ, त्यहीमाथि एगनको आर्मी पनि एग्रेसिभ हुँदैछ, तर रेनेरा भने ठोस कदम चाल्नै सकेका छैन। उनीहरू ड्रागनको प्रयोग गरेर छिटोभन्दा छिटो वारलाई सिद्धाउन चाहन्थे, तर रेनिरालाई थाहा छ यदि उनीहरूले वारमा ड्रागनको युज गरे भने एगोनले पनि ड्रागनको युज गर्नेछ, जसले विध्वंस निम्ताउँछ। रेनेराको साइडमा एगोनको भन्दा धेरै ड्रागन त थिए, जस्ट लाइक अमेरिकाभन्दा धेरै एटम बम रसियासँग भए जस्तो। तर यसको मतलब रसियाले अमेरिकालाई एटम बम हानेर युद्ध त सकिन्न।
यदि एटम बम नै चल्यो भने त सबै सकिन्छ, कसैको केही बच्नेवाला छैन। सो रेनेरा ड्रागनलाई युद्धमा युज गर्न मान्दैन। मन्त्रीहरू वारको जिम्मा आफूलाई दिएर रेनेरालाई चुपचाप बस्न सल्लाह दिन्छन्, जुन कुराले रेनेरा र रेनिस दुवैको पारो तात्छ। रेनिस आफ्नो बुढा कोर्लिसलाई भेट्न ड्रिफ्टमार्क जान्छी र नातिनी रेइनालाई भेलेरियनको राजगद्दीको उत्तराधिकारी घोषित गर्नलाई आग्रह गर्छे। राजगद्दी जाओस् भाडमा, सबभन्दा पहिले यिनीहरूले आफ्नो बच्चा बच्चीको नाम के राख्ने त्यो सोच्नुपर्छ। अरू नाम नै छैन जसरी हरेक 2-3 पुस्तापछि दिमागको दही गर्ने गरी यिनीहरूलाई सेम नाम चाहिँ किन राख्नुपर्ने? भेलेरियन हाउसको ताकत भनेकै समुद्रमा उनीहरूको कन्ट्रोल थियो। रेना समुद्रदेखि डराउँछ, सो उसलाई नै भेलेरियनको उत्तराधिकारी बनाउन कोर्लिसले अलि सङ्कोच गर्छ। उता रेनेरासँगको झगडापछि निस्केको डेमन ह्यारेनहल पुग्छ। ह्यारेनहलमा स्ट्रङको राज थियो, तर ल्यारिसले सिजन 1मा आफ्नै दाइ र बाउलाई मार्न पुरै क्यासलमा आगो लगाएको थियो। अहिले यो जलेको क्यासलमा साइमनले राज गर्छ। डेमन आउने बित्तिकै साइमनले सरेन्डर गरी रेनेरालाई साथ दिन्छु भन्छ। अनि डिनर गर्दै गर्दा साइमन र डेमनले ह्यारेनहललाई अब कसरी रिपेयर गर्ने तथा रिभरल्यान्डको आर्मीलाई फेरि कसरी जुटाउने भन्ने बारे छलफल गर्छन्। ह्यारेनहलमै हुँदा डेमनले रेनेरालाई जेरिसको टाउको घाँटीमा सिलाउँदै गरेको सपना देख्छ र त्यही ठाउँमा आफ्नो मृत्युको भविष्यवाणी पनि थाहा पाउँछ। उता ड्रागन स्टोनमा एकपल्ट क्यासलभित्रै हमला भइसकेको थियो, सो योपल्ट त रेनेरा बाँची, तर अर्कोपल्ट पनि यस्तै हमला भयो भने के हुने हो के थाहा। सो आफ्ना साना बच्चा जोफ्री, भिसेरस र एगोनको सेफ्टीका लागि रेनिरा तिनलाई भेल पठाउने निर्णय गर्छ। यस रेनिराको साना बच्चाको नाम पनि भिसेरिस र एगोन नै छ। मैले पहिले नै भनेको थिएँ टाइगेरियन फ्यामिलीमा बच्चाको नाम एकदमै कन्फ्युजिङ छ। रेनेराको बच्चालाई भेल पुर्याउने र तिनको देखभाल गर्ने जिम्मा रेनाले पाउँछ। बच्चा बच्चीको सेफ्टी र युद्धमा रेनेरालाई सपोर्टको बदलामा भेलको लेडी जेन एरीले एउटा ड्रागन मागेका थिए। सो रेनिराले रेनासँगै आफ्नो 3वटा बच्चा, एउटा ड्रागन र 3वटा ड्रागनको अन्डा पठाउँछ। जेनले भेलको सुरक्षाको लागि रेनेरासँग ठुलो ड्रागन मागेका थिए, बट किनकि अहिले युद्ध चल्दैछ र युद्ध जित्न उनीहरूलाई ठुला ड्रागनहरूको एकदमै खाँचो छ, सो उसले बच्चा ड्रागन र ड्रागनको अन्डा पठाउँछ। अल्टिमेटली यिनी पनि ठुला ड्रागन नै बन्ने हुन्, सो खेल समयको मात्र हो। युद्ध रोक्ने अन्तिम प्रयास स्वरूप रेनेरा एलिसेन्टलाई भेट्न किङ्स ल्यान्डिङ जान्छ। रेनेरालाई लुकेर किङ्स ल्यान्डिङ जान मिजेरियाले हेल्प गरेका थिए। एलिसेन्ट र रेनेराको भेट हुन्छ र एलिसेन्टले बल्ल रियलाइज गर्छ मर्नु अघि उसको बाउ किङ भेसिरसले लिएको नाम एगोन उसको छोरा एगन the second नभई सङ अफ आइस एन्ड फायरको कहानीबाट एगन the conqueror थियो। खासमा मर्दासम्म पनि किङ भेसिरसको लागि आफ्नो राजगद्दीको उत्तराधिकारी रेनेरा नै थिए, तर बाउ बाजे छोरा सबैको नाम उस्तै उस्तै भएपछि यस्तै काण्ड गर्छ। एलिसेन्टले रियलाइज त गर्छ उसले भिसेरिसको कुरा मिसअन्डरस्टुड गरे, तर अब धेरै ढिला भइसकेको छ। एगोन राजा बनिसक्यो, यही राजगद्दीको लागि काण्ड घटिसके र वेस्ट्रोज दुई भागमा बाँडिसकेका छ। सो अब आएर युद्ध रोक्न सम्भवै छैन। एलिसेन्ट त्यहाँबाट निस्किन्छ र एपिसोड 3 को एन्ड हुन्छ। I know म भिडियोको लागि एकदमै लेट छु, that's why breakdown र प्रेडिक्सनको सट्टा यो सिम्पल रिक्यापवाला भिडियो मात्रै बनाएर चित्त बुझाइरहेको छु। फ्युचरमा टाइम मिले म ब्रेकडाउन एन्ड प्रेडिक्सन सेक्सनलाई पनि एड गर्ने ट्राई गर्नेछु, but for now this is it. Video मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। Thank you for watching, have a good time.